आदरणीय दर्शकहरू नमस्कार। तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोले सुरुवात गर्न अनुमति चाहन्छु। प्रवास। आदरणीय दर्शकहरू, अमेरिकामा नेपाली युवती पाण्डेलाई अपार्टमेन्टभित्रै गोली हानी हत्या गरेको छ। आदरणीय दर्शकहरू, काठमाडौँ अमेरिकामा एक नेपाली युवतीको गोली हानी हत्या गरिएको छ। अमेरिकाको टेक्सस राज्यको हुस्टन स्थित अपार्टमेन्टमा नेपाली विद्यार्थी मुना पाण्डेको गोली हानेर हत्या गरिएको हो। पाण्डेलाई हत्याराले उनको कोठाभित्रै पुगेर गोली हानेको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको बताइएको छ। उनको अपार्टमेन्टमै उनी आफैले राखेको सर्भिलेन्स क्यामेरा भिडियो फुटेजहरू प्रहरीले लगेको छ। हत्याराले उनको ओछ्यानमै पुगेर गोली हानेको भिडियो सार्वजनिक भएको छ। सार्वजनिक भएको भिडियोमा मुनालाई 3वटा गोली हानिएको छ। ह्युस्टन प्रहरीले विज्ञप्ति जारी गर्दै पीडितलाई अपार्टमेन्टभित्र धेरैवटा गोली लागेको उल्लेख गरेको छ। नेपालमा भोजपुरकी पाण्डे सन् 2021मा अध्ययनका लागि अमेरिका पुगेकी थिइन्। 21 वर्षीय मुनाको नेपालमा आमा मात्र रहेको बताइएको छ। प्रहरीले उनको शव पोस्टमार्टमका लागि लगेको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि घटनाबारे सब विवरणहरू प्राप्त हुने बताइएको छ र प्रहरीले पनि घटनाको अनुसन्धान गरिरहेको र हत्यारा अहिलेसम्म पत्ता लाग्न नसकेको छैन उनले बताउनु भएको छ। आदरणीय दर्शकहरू, हजुरहरूले यस जघन्य अपराधमाथि हजुरहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्, नमस्ते, जय नेपाल।